ग्लेसियर पोइन्ट जाने भनेको, अनि उहाँहरूको मुड यति छिटो चेन्ज हुन्छ, फेरि उता पार्कमा जाने रे। हामी चाहिँ त्यहाँ बोर्डरको मुनिबाट छिरेर आएको छौँ। बेस्ट रे फेरि फेरि गेस्ट हाउस भन्छ। Hello guys, welcome to my channel. अनि आज चाहिँ हामी खासमा बिहान त्यही हिजो गएको ठाउँमा ग्लेसियर पोइन्ट जाने भनेको थियौँ। अनि बिहान 5 बजे जाने भनेको, तर उठ्दा उठ्दै 5:30 भइसकेको थियो कि। अनि 5:30 बजे उठेर रेडी भएर अब हामी चाहिँ ग्लेसियर पोइन्ट बल्ल जाने भनेको। भ्यू खासै त्यस्तो राम्रो देखेको थिएनौँ कि बिहान, अनि त्यही भएर अल्छी गरेर झन् सुतेको हो क्या हामी। केही छैन, यस्तो खाली खाली, एकदमै राम्रो भ्यू भएको भए यो तान्तिङ गाउँ पनि कस्तो राम्रो देखिन्छ भन्नुभएको थियो कि, त्यस्तो उसै भएन। अनि त्यही भएर अब फेरि हामी हिजो गएकै ठाउँमा ग्लेसियर पोइन्ट गएर टिकटकहरू बनाएर अब हेरौँ भ्यू कतिको छ, राम्रै हुन्छ भन्नुभएको थियो के अरे बिहान, त्यही भएर हेर्न जान लागेको गाइज। ए हाम्रो दिदीहरू, दिदी
लाती के
है कस्तो राम्रो आयो त दिदी। मैले चाहिँ यो मगर, प्योर मगरको के हो के घलेको हो अरे, सिम्पल छ। अनि मैले यही लिएर आएको थिएँ, अनि त्यहाँबाट यही लगाइदिएको। अब चिया खाएर अनि त्यसपछि ग्लेसियर भ्यू पोइन्ट जाने हो। गाइज हामी चाहिँ ग्लेसियर पोइन्ट जाने भनेको, अनि उहाँहरूको मुड यति छिटो चेन्ज हुन्छ, फेरि उता पार्कमा जाने रे। ऊ कस्तो दामी देखेको गाउँ।
तर हिमाल त नदेखिँदो रहेछ यहाँबाट हो नि त हेर्नु। फोटो अहिले खिचौँला के अगाडि माथि जान्न।
सिनहरू सिन भन्न आएछ, हिमालहरू खासै देखेको छैन, अनि त्यही भएर हामी पार्कतिर लाग्यौँ। ए लुङ्गी लाएर उकालो हिँड्न एकदम दुःख हुँदो रे थोरैले।
म त यसरी हिँड्ने गर्छु।
अब हामी वहाँ पुगेपछि भ्लगिङ गर्छौँ। दुःख भयो गाइज। अहिलेलाई चाहिँ मैले भिडियो बनाए, भ्लग अफ हेर्नु त दिदी कस्तो हजुर जस्तै छ। ल गाइज, अब हामी चाहिँ माथि पुगेपछि बल्ल भ्लगिङ गर्छौँ है। यस्तो उकालो चढेर आयो, लास्ट दुःख भयो यार। अहिले त लुङ्गी पनि मजा पारेको मात्र बिग्रियो सबै। सो हो दाइ
तर खासै राम्रोसँग देखाएन है।
त्यति क्लियर नभए भने झन् यति पनि देख्न पायौँ भन न, हिजो देखेकै थिएन। हामी यहाँ पिङ खेल्ने भनेर आएको। यहाँ चाहिँ हेर न पिङ
पिङ यत्रो उता हामी पिङ खेल्ने भनेर तलबाट आयौँ।
यस्तो छ।
यहाँ हुनुहुन्छ हाम्रो दिदीहरू।
आउनुभयो
अन्त पिङ खेल्न आएको मान्छे पिङको हालत हेर्ने हो साथीहरू। वाउ पिङ कसम
तर ऊ अब त्यहाँ माथिसम्म पुग्न छ, त्यसपछि आनन्द हुन्छ ल।
फोटो खिचेर आउन पहिला यहाँ माथि हिमाल छेपिन लागिसकेको थाहा छैन।
हिँडौँ हिँडौँ दुःख भयो।
जान्न नि पहिला।
हामी चाहिँ त्यहाँ बोर्डरको मुनिबाट छिरेर आएको छौँ। अनि त्यति वेदर क्लियर नभए पनि हिमालहरू चाहिँ यस्तो देखेको छ क्या हल्का भए पनि। अनि हिजोको भन्दा त आजको भ्यू एकदमै राम्रो हो। अनि त्यही भएर हामी अब हिँड्दैछौँ। माथि पुगेपछि फेरि भ्लग बनाउँछु। म चाहिँ अब पुग्नै लागेँ। दिदीहरू अझै पनि आउँदै हुनुहुन्छ उहाँ तलबाट। आरती माथि पुगेर पनि भ्लग बनाइसकेँ। भ्यू चाहिँ यस्तो अझ वेदर अझ क्लियर भएको भए यस्तो दामी स्वर्गै पुगिन्थ्यो कि। यस्तो दुःख भएको यार, उकालो सिधै उकालो हिँड्न पर्दा त। अर्को भ्लगर ऊ त्यहाँ।
हामी चाहिँ माथि फोटो सेसन सकाएर
हामी चाहिँ के गर्यौँ रे भर्खरै, के गर्यौँ?
उरायो सपना सबै हुरीले, उरायो सपना सबै हुरीले।
ए टिकटक बनाएर भ्यायौँ, हिमाल पनि हरायो अहिले त,
टिकटक बनायौँ, भ्यायौँ, फोटो खिच्यौँ, हिमाल नि छेकिदियो,
भ्याइयो। अब हामी तल जाने होटेल।
हिमाल छेकिदिए हाम गइदिया, हिमाल छेकिदिए हाम गइदिया।
यो Sikles park and tent house. मैले अघि इन्ट्रान्समा मतलब छिर्ने बेलामा देखाउन पर्ने थियो, फेरि त्यहाँ एकदम मान्छेहरू हुनुहुन्थ्यो कि, अनि त्यही भएर मलाई अप्ठ्यारो लागेर अनि मैले देखाएको थिएन। अब अहिले हेर्नुहोस्, welcome to Sikles park and tent house भनेर यस्तो छ। अनि तल हेर्नु यस्तो। हेलो गाइज,
नमस्कार, मेरो नाम आरती तिलिजा।
अनि
हजुरहरूले मलाई चिनिसक्नु भएको होला भनेर तकोस् भनेर कमेन्ट गर्नु।
नचिने पनि चिनेछु भनिदिनु। छि,
गाउँमा नि गएर बनाउनु टिकटक।
तर यो माथिको, ए माथिको यहाँ कस्तो राम्रो आएछ।
के भएको छिटो गरौँ।
ल ल, निकै मान्छेहरू रहेछन्।
हेर्नु हेलो गाइस, बुझ्नुभयो भर्खर भर्खरका युवती दिदीहरूले मेरो दिदीको कुरा सुन्नु होला। गोठालो जाँदा
उहाँको जताततै सुरु हुन्छ।
माया सिक्लेसमा आउँदा सकिन्छ, सिक्लेसमा आउँदा सकिन्छ।
हिँड्नु
हेर त, ओइ ए होइन रहेछ।
त्यसै यस्तो दामी देखिन्छ माथि त, तर स्वर्गै थियो कि, कस्तो दामी थियो है। भ्यू पनि यस्तै राम्रो, अनि झन् पुरा खुल्ला चौर भएर त के यस्तो राम्रो सिन आउने। अन्त यता चाहिँ आउनै पर्छ है जसरी पनि। आरती, आरती, अब अर्को पालि पनि आउनुपर्छ है यहाँ चाहिँ एकचोटि फेरि।
यसरी नानी पाएर न है, यसरी नानी पाएर न है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
को आउँछ र?
सिन देखेर दिनु। हामी चाहिँ फेरि पोखरा फर्किन लाग्यो, किनभने यहाँ यस्तो दिन पनि खुलेको छैन। अनि यहाँ माथि भएको एकदमै हेर्न पर्ने भनेको गाउँहरू एकदम राम्रोसँग हेऱ्यौँ। माथि त्यो पार्क हो, त्यो पार्क पनि एकदम राम्रोसँग भिजिट गरिसक्यौँ। अनि फेरि एकदम यहाँ उता पारी गाउँ तान्टिङमा मेला भएको भएर यहाँको धेरै जस्तो मान्छेहरू त्यता गएको भएर सुन्नै छ कि गाउँहरू, अनि केही छैन। ग्लेसियर भ्यू पोइन्टहरू सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँहरू हामी घुम्ने भनेर आएकोहरू सबै घुमिसक्यौँ। अनि त्यहाँबाट केही एक्स्ट्रा खर्च मात्र हुन्छ, यतिकै बस्ने मात्र हो। अनि यहाँ बरु जे पाउँछ त्यहीमा चढेर पोखरा जाऊँ भनेर रेडी भयौँ भर्खरै। अब हेरौँ के हुन्छ। रेडी हो? हेर्नु त दिदी त कस्तो त्यो कपाल झन् घुम्रो घुम्रो भएको, त्यो टिका कहाँ जाने होला।
के गर्नु त अब, बुढी मान्छे यस्तै हो नानी भन्छ है।
खै यस्मिन, अब यो रुमलाई पनि टाटा। कस्तो राम्रो थियो नि थिएन त, दिनै खुलेको छैन। भन्नु भन्नु।
अब दिन राम्रो भएको भए बस्ने हुन्थ्यो, अब
दिन खुलेन।
दिन खुलेन। अब यस्तै अब त्यो पोखरातिर लाग्छौँ हामी।
अब जाने बेला हुँदैछ। सो गाइज, हामी चाहिँ चेकआउट गरेर निस्क्यौँ, लाग्यौँ त्यही जेलतिर, त्यही जेलतिर। दिदीले सुन्नु दिदी सुन्नुभयो मैले भनेको? लाग्यौँ फेरि त्यही जेलतिर।
जेलमा बसे जस्तो त बहिनीलाई त साँच्चै नि।
आरती, हामी लाग्यौँ फेरि हाम्रो होटेलतिर। सो यो होटेलमा पनि एकदम मेमोरी चाहिँ हुने भयो है। तर यता सिक्लेस कोही आउनुहुन्छ भने चाहिँ यो होटेलमा बस्दा पनि ठिक हुन्छ, किनकि होइन तलतिर बस्दा पनि राम्रो हुन्छ, तर तल त्यति भ्यू राम्रो हुँदैन। यहाँबाट चाहिँ बाल्कनी अगाडि बाल्कनीबाट एकदम दामी भ्यू आउँछ।
किरा खिच्नु किरा।
खास किरा छि, त्यो किन खिच्ने हो र? यी यो दिदीको साथीहरू भेटिएछ अरे, अनि त्यही भएर देखाउने रे।
ल यसमा यहाँ झोला नगर्छ।
हजुर हेर्न आफू चाहिँ यस्तो खाली हिँड्ने रे अनि।
मेरो एक भारी छ झोला के को? यो लोकल भालेको मासु खान मन लाग्थ्यो हर्को।
करेन्ट कुरकुरे किनौँ न।
खै कहाँ ऊ तलै तल उसमा पाउँछ होला
अब लाग्यौँ हामी आफ्नै ठाउँतिर।
बसेर नि के गर्ने हो? साथीलाई बाई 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 गरिदियो साथी।
यहाँ उडेर पाइ भने उता यहीँ बस्ने बस्ने भन्दैछ।
यही बस है भनेको त हर्ष रे।
गयौँ है।
बाई बाई गयौँ है, बाई बाई।
नेक्स्ट टाइम आउँछ अरे।
सो के गाडी पाउँछ भन्नुभयो कि के भन्नुभयो?
छ अरे एउटा
एउटा जिप छ अरे। हामीले अस्ति आउनुभएको अङ्कललाई नि कन्ट्याक्ट गरेको, तर उहाँले उठाउनु भएन क्या, त्यही भएर फिक्स थिएन। तर हुन बसेर पनि एक्स्ट्रा खर्च मात्र थियो, किनकि हामीले यहाँ घुम्न पर्ने सबै घुमिसकेको थियौँ। अनि मगर ड्रेस लगाएर पनि हिँडेर हिँडिसकेको थियौँ, अनि त्यही भएर सो बस्ने हुन्थ्यो भन्छन् एउटाले।
हिँड्नु सकेको छैन, के अरे नि
मेरो ज्यान दुखे। म्युजियम जानुहुन्थ्यो तर ढिलो भयो, ढिलो भन्दा नि के गाडी।
हामी लाग्दैछौँ गाइज। ओए त्यो फुल, ओए कस्तो दामी है त्यो फुलहरू।
ए यो होटल मैले भाइरल भएको देखेको थिएँ कि होइन? नमस्ते होइन, यो नि छ क्या
मलाई केही थाहा छैन, मलाई केही नभने हुन्छ।
योको मैले यो देखेको मैले।
यसलाई के भन्छ अरे?
योलाई म्युजियम भन्छ, ए योलाई म्युजियम भन्छ, ए घुमाउने घर भन्छ।
झन् म्युजियम भन्छ अरे। घुमाउने घर
यो भित्र म्युजियम छ क्या,
यो हो रे, तर हामी गएनौँ।
त्यो नेपालको नक्साहरू हुन्छ त, त्यो बनाएर कस्तो मजाले राखेको छ।
ए
त्यो के हो यस्तो?
केही त हो। यो होटल चाहिँ होटल हो कि के हो, गेस्ट हाउस हो? It is best
guest house भनेको होमस्टे हो।
बेस्ट रे। फेरि मैले फेरि गेस्ट हाउस भन्छ। दामी मिलाएर राखेको छ।
ए हो र, फुलै फुल थियो रे।
के अरे? ए यो बाटो चाहिँ कस्तो दामी है, आनन्द लाउने
त्यसमा हामी भिडियो बनाएन।
बनाएको त।
यहाँभित्र त केही देखेन, यहाँ चोको देखिया त्यही हो। हामी चाहिँ हिजो
एस्मिनको डल हेर्नु त्यहाँ, ए भगवान्,
हामी तलबाट आएको खायो।
ऊ त्यहाँ रहेछ, यताको बाटो निस्किँदो रहेछ।
म चाहिँ
अस्ति हामी चाहिँ उता माथिको बाटो गएको थियौँ, आज फर्किँदाखेरि चाहिँ तल म्युजियमहरू हेरेर फर्किने भनेर हो।
यहाँ रहेछ पार्किङ। पार्किङ हो यो? ए नरहेछ, खाजा घर रहेछ, खाजा घरमा पार्किङ गर्दो रहेछ।
देखि त बाइक स्कुटरहरूमा आउनेहरूले होला नि पार्क गर्ने।
अहिले चाहिँ हामी फेरि पहिलाकै चिप्ली भन्ने गाउँमा पुग्यौँ।
चिकन मोमो खाने हो?
हजुर अँ हुन्छ।
चिकन मोमो। यो त चिकन मोमो भन्दा
अँ अनि यहाँ चाहिँ खाजा खान रोकेको। यस्तो झ्याउला दिन पनि यस्तो झ्याउलाउँदो गरेको, घामसाम केही लागेको छैन, बरु उता त लागेको थियो नि। यस्तो छ कि पुरै के हो के हो, न घाम लागेको न उस गरेको। तर दिन त यस्तै ठिक हुन्छ, पानी पनि नपरेको घाम पनि नपरेको मलाई त्यस्तै मनपर्छ। तर घुम्ने बेलामा त मलाई त्यस्तो ठिक लाग्दैन, एकदम वेदर त क्लियर भएको मनपर्छ घुम्ने बेलामा त।
कस्तो है?
खाजा कि खानुभयो? झ्याउलाएर सोधेको। भिलेज है यो चाहिँ अस्ति नै राम्रो पाराले देखाउन पाएको थिएन, ए अस्ति भन्न आएछ हिजो। सो हामी आइसकेको थियौँ घरमा, अनि लगभग 5 बजेतिर त हामी यहीँ रुममै आइसकेको थियौँ के। अनि गाडी लाएर अनि भ्लगिङ गर्ने अवस्थामै थिएनौँ। कहिले गाडी नलाग्ने मान्छेलाई पनि है त्यो यस्तो अफ रोडिङ थियो, झ्याक्कल झुकुल गरिरहेको थियो होइन। अनि झन् फेरि झ्याक्कल झुकुल अफ रोडिङबाट त एक्कासी अगाडि स्ट्रेट रोड त्यो पिच गरेको रोडमा आएर अनि आनन्दले सर आउँछु भन्ने सोचेको थियो, तर यस्तो निन्द्रा लागेको थियो। अनि झन् गाडी भोमिट होला जस्तो भएको थियो, अनि त्यही भएर भ्लगिङ गर्न नि पाएन। गाडी लाएर आउनु बित्तिकै हामी त आउनु बित्तिकै म यहाँ अस्तिकोवाला भिडियोहरू एडिट गरेर अनि पोस्ट गरेँ, अनि त्यसपछि सुतिहाल्यौँ, त्यहाँबाट भ्लग गर्न पाएन। त्यही नै हो। Thank you so much for watching till the end.